हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज हामी मेडिकल कलेजेस इन नेपालको बारेमा अर्को भिडियो लिएर उपस्थित भएको छु म। र कुरा गरौँ आज कुन कलेजको भन्दाखेरि तपाईँले सबैले यो कलेजको बनाउनुहोस्, यो कलेजको बनाउनुहोस् भन्नुभएको थियो। त्यही भएर आज म एनएआइएचएसको बारेमा तपाईँहरूलाई चाहिँ ब्रिफली यो कलेजको बारेमा भन्ने छु। Nepalese Army Institute of Health Sciences, त्यसको बारेमा आज हामी कुरा गरौँ र अगाडि बढौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो तस्बिरमा तपाईँहरूले Nepalese Army Institute of Health साइन्सेसको यो बेसिक साइन्स बिल्डिङ हेर्न सक्नुहुन्छ। तपाईँहरूले प्ले ग्राउन्ड पनि देख्न सक्नुहुन्छ, फुटबल खेलिरहेको छ स्टुडेन्ट्सहरू। So this is the building, राम्रो ठाउँ छ। इन्ट्रोडक्सनमा जाउँ। Nepalese Army Institute of Health Sciences is not for profit medical education endeavour of welfare fund of Nepalese Army. It is managed by Welfare Planning Directorate of the Nepalese Army. ओभरभ्यूमा NIHS campus in कहाँ छ? Bhandarkhal, Sanu Bharang was inaugurated by Honorable Dr. Ram Baran Yadav, the first president of Nepal, on Jestha 2069 BS. Under its three colleges, College of Medicine, College of Nursing and College of Medical Polytechnic, NIHS currently caters 6 diploma level programs, 3 bachelor level programs and 13 master level postgraduate programs in different areas of the medical field. This is the hospital associated with NIHS. र प्र्याक्टिकल्सहरू, क्लिनिकल एक्सपोजर चाहिँ श्री वीरेन्द्र सैनिक हस्पिटलमा हामी गर्छौँ, छाउनी हस्पिटलमा। Shri Birendra Hospital is the teaching hospital of NIHS and is located in Chhauni. It is tertiary level modern central and referral hospital of the Nepalese Army. The hospital currently has 635 beds and it provides almost all types of medical services. Nepali Army is also running 350 bedded military hospitals at Nepalganj, Pokhara and Itahari. The army has also been planning to operate two 25 bedded satellite hospitals in Goradandi, Dhangadhi and Bardibas Mahottari. अब एनआइएचएस को बेसिक साइन्स फेसिलिटीको बारेमा कुरा गरौँ। The college facility is located at Bhandarkhal, Sanu Bharang. Good environment, excellent lecture halls and practical labs. Hostels राम्रो छ, क्यान्टिन राम्रो छ, प्लेग्राउन्ड राम्रो छ। र यो चाहिँ के हो? यो चाहिँ लेक्चर हल हो, तपाईँ देख्न सक्नुहुन्छ। This is lecture hall of NIHS. र एडमिसन्स र इन्ट्रान्सको कुरा गर्दाखेरि के छ, अहिले चाहिँ एमइसीको अन्तर्गत चाहिँ every year common entrance exam हुन्छ, त्यो अनुसार नै एडमिसन र इन्ट्रान्स हुन्छ एनआइएचएसमा। र एडमिसन क्राइटेरिया पनि अन्डर एमइसी रुल्स नै हो र फिस पनि अन्डर एमइसी नै हो। र सिट्सको कुरा गरौँ र अन्डर ग्रेजुएट प्रोग्राम्सको कुरा गरौँ। Okay, there are 5 under graduate programs, that is MBBS, BPH, BNS, BSc nursing, BSc MLT. सिट्सहरू कति छ त? टोटल सिट्स हो यो, बोथ स्कलरसिप एन्ड पेइङ। एमबिबिएसमा 100, बिपिएचमा 20, बिएनएसमा 40, बिएससी नर्सिङमा 40 र बिएससी एमएलटीमा 12। यो चाहिँ प्र्याक्टिकल्सहरू हो। र कोटाको कुरा गरौँ, किनभने आर्मीको छुट्टै कोटा छ, Nepalese Army Institute of Health साइन्सेसको छुट्टै कोटा छ। एन्ड it is अब के हो, according to this you can look होइन, किनभने अब आर्मीसँग रिलेटेड जस्तो अब तपाईँहरूको फ्यामिलीमा कोही आर्मी हुनुहुन्छ, तपाईँको बुबा आमा भने तपाईँहरूले चाहिँ स्कलरसिप पाउने धेरै चान्स छ कोटामा। र तपाईँहरूले देख्न सक्नुहुन्छ स्टाफ छ एनआइएचएसमा, तपाईँहरूले स्कलरसिप पनि पाउँछ, 50% स्कलरसिप पाइन्छ, एउटा सिट छ। त्यसै गरी फुल पेमेन्टमा कति सिट छ भन्दाखेरि 34 सिट छ। र एमओई अन्तर्गत भनेपछि अहिले चाहिँ एमओई छैन, under MEC there are 10 seats होइन, 10 सिट्स। यो चाहिँ 2077 को हो। अब 2078मा पनि टोटल सिट्स त 100 नै छ एमबिबिएसको। अब स्कलरसिप चाहिँ के आधारमा हुन्छ त्यो चाहिँ बाँकी नै छ। तर तपाईँहरू देख्न सक्नुहुन्छ जस्तो कि officer number of seats 1 छ, जेसिओलाई 1 छ, ओआरको लागि 7 छ, अल ऱ्याङ्क्सको लागि 3 छ, हिरोइक डेथको लागि 1 सिट छ, डिसेबल्ड अर डेथ अन ड्युटीको लागि 1 सिट छ। यसरी चाहिँ तपाईँहरू कोटा डिभाइड गरेको छ। र फरेन स्टुडेन्ट्सहरूको लागि कतिवटा सिट छ? Seven seats are there for foreign students है। तपाईँहरू if you are Indian students trying to study MBBS in NIHS or foreign students, then there are seven seats which are full payment है त। Scholarship, there are no scholarship for foreign students. So total seats is 100. एमबिबिएसको भइहाल्यो। र बिएनएसको लागि पनि कोटा सिस्टम छ, टोटल 40 सिट्स छ र यो अनुसार नै छ है त। बिएससी नर्सिङको लागि पनि सिट्सहरू यसरी डिभाइड गरिएको छ, कोटा सिस्टम यसरी डिभाइड गरेको छ है त। एकाडेमिक भनेको प्रोफिसियन्सी लेभल, ब्याचलर लेभल र मास्टर लेभल भनेपछि under graduate and both post graduate degrees यहाँ पाइन सकिन्छ एनआइएचएसमा। र एक्जाम्सको यो एक्जाम्स हलहरू भइहाल्यो। र होस्टेलको कुरा गरौँ अब। होस्टेलको one person with attach bathroom ₹5,000। यो चाहिँ फर्स्ट र सेकेन्ड इयरमा पाउन गाह्रो हुन्छ, बेसिक साइन्समा पाउन गाह्रो हुन्छ। सो सिनियर्सहरूले पाइन्छ यो चाहिँ mostly. So it is ₹5,000। र फर्स्ट र सेकेन्ड इयरले पाउने भनेको एउटा रुममा टु पर्सन होइन, that is two students, that is ₹3,000 for each है, अथवा ₹2500 पनि छ। So there are separate boys and girls hostel र कम्पलसरी हो है त। होस्टेल चाहिँ कम्पलसरी हो, एक्सेप्ट इन्टर्नसिपमा चाहिँ कम्पलसरी छैन, तर लगभग सबै स्टडी इयर्सहरूमा चाहिँ कम्पलसरी छ except internship. Located in basic science facility, that is Bhandarkhal, सानो भर्याङ। लाइब्रेरीको बारेमा कुरा गरौँ। Central library, almost all books are available होइन, गुड फेसिलिटी ओभरअल। र अब इन्टर्नसिपको बारेमा कुरा गरौँ। 1 year compulsory rotatory internship हो एमबिबिएसको लागि, श्री वीरेन्द्र सैनिक हस्पिटल छाउनीमा। Great learning experience. Salary चाहिँ एप्रोक्सिमेटली 13,500 भनेको छ। र यो चाहिँ इन्टर्नसिप भइहाल्यो। इन्टर्नसिपमा चाहिँ हामीले मोस्टली क्लिनिकल एक्सपोजर हामी गर्छौँ, ड्युटी गर्छौँ, इन्टर्न ड्युटी गर्छौँ, हामीले पेसेन्टहरू हेर्छौँ। सो प्रोजको कुरा गरौँ है त। एनआइएचएसको प्रोजको कुरा गरौँ। एकाडेमिक ग्रेड छ होइन, एकाडेमिक चाहिँ एक्सिलेन्ट छ। मैले धेरै जुनियर साथीहरूलाई सोद्धाखेरि चाहिँ academically it is sound, it is excellent. हस्पिटलमा पेसेन्ट फ्लो पनि राम्रो छ र discipline and overall management is great होइन, डिसिप्लिन हुनुपर्छ। So that is also pros. र प्लेग्राउन्ड स्पेसहरू र इन्भाइरोमेन्टहरू राम्रो छ, अल काइन्ड अफ स्पोर्ट्सहरू हुन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज राम्रो छ र जिम फेसिलिटी पनि छ। कन्सको बारेमा कुरा गरौँ। सेपरेट बेसिक साइन्स र क्लिनिकल साइन्स एरिया भनेपछि अब बेसिक साइन्स चाहिँ भण्डारखाल सानो भर्याङमा छ बेसिक साइन्स बिल्डिङ। अब क्लिनिकलको लागि चाहिँ हामी हस्पिटलमा चाहिँ हामी छाउनीमा जानुपर्छ। र स्ट्रिक्ट डिसिप्लिन चाहिँ कन्स पनि हुनसक्छ होइन। स्ट्रिक्ट डिसिप्लिन धेरै स्टुडेन्ट्सहरूलाई मन पर्न सक्दैन। अब तपाईँहरू 5 मिनट, 2 मिनट, इभन 1 मिनट नै क्लासको लागि ढिलो भयो भने क्लासबाट बाहिर निकालिदिन्छ प्रोफेसरहरूले। सो स्ट्रिक्ट डिसिप्लिन हुनुपर्छ र होस्टेल कम्पलसरी छ है त, होस्टेल कम्पलसरी छ। सो यो पनि कन्स हुनसक्छ स्टुडेन्ट्सहरूको लागि। र अब कुरा गरौँ रेटिङ्सको। रेटिङ्स कति दिन्छु त म होइन, मैले चाहिँ अब एनआइएचएसको लागि कति रेटिङ्स दिएको छु र नेपालको ओभरअल ऱ्याङ्क कति छ त्यसको बारेमा कुरा गरौँ है त। तपाईँहरू पनि गेस गर्न सक्नुहुन्छ। 7/10 मैले दिएको छु र ऱ्याङ्क ओभरअल 5 है त। टप 5मा चाहिँ मैले एनआइएचएसलाई राखेको छु। सो कन्ट्याक्ट इन्फो तपाईँहरूले चाहिँ Nepalese Army Institute of Health Sciences तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फोन नम्बर पनि छ, भण्डारखाल सानो भर्याङ, काठमाडौँ, नेपाल। तपाईँको इमेल पनि छ info@nihs.edu.np। Website पनि www.nihs.edu.npमा तपाईँले गएर अफिसियली चेक गर्न सक्नुहुन्छ। So this is all for NIHS. यो चाहिँ सर्ट एन्ड स्विट भयो होला तपाईँहरूको लागि। र प्लिज यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र म चाहिँ अरू मेडिकल कलेजेसहरूको पनि यसरी नै भिडियो बनाउनेछु, त्यसको लागि प्लिज माया गरिदिनु होला, प्लिज म्याक्सिमम् लाइक गरिदिनु होला है त। 200 likes target in 3 days है त, होपफुली पुगिन्छ होला। र म अरू कलेजेसहरूको पनि बनाउँछु। र see you soon, stay safe, take care, thank you all.